प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसका सांसदहरूले सभामुख कृष्णबहादुर महराले सरकारलाई संघीय संसदप्रति जवाफदेही बनाउन नचाहेको आरोप लगाएका छन्। नेपाली कांग्रेसका प्रतिनिधि सभाका सांसदद्वय दिलेन्द्र प्रसाद बडु र डाक्टर डिला सङ्ग्रौलाले आइतबार प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्रीको सार्वजनिक महत्त्वको वक्तव्यमाथि प्रश्न गर्न नदिएबाट सभामुख महरा सरकारलाई संघीय संसदप्रति जवाफदेही बनाउन गम्भीर नरहेको पुष्टि भएको दावी समेत गर्नुभयो। मंगलबार सिंहदरबारस्थित पार्टी संसदीय दलको कार्यालयमा न्युज एजेन्सी नेपालसँग कुरा गर्दै कांग्रेस सांसद बडुले सरकारलाई संसदप्रति जवाफदेही बनाउन प्रधानमन्त्रीको वक्तव्यमाथि सांसदहरूले निर्बाध प्रश्न गर्न पाउने अधिकारलाई सभामुखले हनन गरेको आरोप पनि लगाउनुभयो। उहाँले संसदमा सरकारलाई जवाफदेही बनाउन र संसदीय मूल्य मान्यता अनुसार पनि सभामुखले प्रधानमन्त्री र मन्त्रीहरूसँग निर्बाध प्रश्न गर्न दिनुपर्ने पार्टीको अडान पनि दोहोर्याउनुभयो। आइतबार प्रतिनिधि सभामा प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको वक्तव्यमाथि सभामुखले तत्काल प्रश्न गर्न दिनुभएको थिएन। त्यसप्रति कांग्रेस सांसदहरूको आपत्ति छ।
नियमावलीले गरेको स्पष्ट व्यवस्था छ र सरकारलाई संसदप्रति जवाबदेही बनाउने यो नियमको आशय हो र संसदीय मान्यता पनि यही हो। त्यसकारण प्रधानमन्त्रीलाई हामीले प्रश्न निर्वाध रूपमा सोध्न पाउनुपर्छ र प्रधानमन्त्रीले जवाब दिनुपर्छ नियमावलीको मान्यता अन्तर्गत पनि भन्ने हाम्रो दाबी रह्यो। र त्यो दिन पनि उहाँले यसलाई सहज ढङ्गले अगाडि बढाउन दिएको भए समस्या आउने थिएन। तर पहिला प्रश्नोत्तर नराख्ने आशय व्यक्त भएपछि आक्रोश भयो र हामीले दबाव सिर्जना गरेपछि सीमित व्यक्तिहरूलाई दिन्छु भनेर एकजनाको नाम पनि लिनुभयो। त्यसो होइन, यसलाई रोक्ने प्रयास आफैमा ठिक होइन, हाम्रो आग्रह त्यो थियो र यसलाई सहज ढङ्गले प्रश्नोत्तर कार्यक्रम अगाडि जानुपर्छ है भन्ने आग्रह हाम्रो त्यो दिन जसरी रह्यो, जुन परिस्थिति बन्यो, हामी अहिले पनि त्यो कुरामा यथावत छौँ। अहिले पनि हाम्रो स्ट्यान्ड के हो भने प्रधानमन्त्रीले जवाब नदिइकन छोड्नु भएको छ, प्रधानमन्त्रीले जवाब दिनुपर्छ, हामीले प्रश्न सोध्नु पाउनुपर्छ। हामी जहाँ थियौँ त्यही रोकियो, स्थगन हो, आजको यो स्थगन भएको अवस्था हो। सभामुखले सूचना टाँस गरेर स्थगन गरिदिनु भयो र 25 गते 1 बजेको लागि तोक्नु भएको छ। हामी त जस्ताको त्यस्तै त्यही ठाउँमा अझ 25 गतेको अवस्थामा देखिने भयौँ। त्यसकारण यसलाई अब सरकारले संसदमा जवाब दिनुपर्छ र संसदमा जवाब दिनका निमित्त यो कामको सहयोगी सभामुख बन्नुपर्छ, यो विषयको नेतृत्व सभामुखले लिनुपर्छ। सभामुख संसदको साझा व्यक्ति हो, कुनै पार्टी विशेषको वा सरकारको पक्षमा कुनै हालत लाग्न हुँदैन, बरु संसदको पक्षमा लाग्नुपर्छ विवाद आउँदा सभामुखले। र सरकारलाई संसदप्रति जवाबदेही बनाउने जुन संसदीय परम्परा हो, मान्यता हो, त्यसको नेतृत्व सभामुखले गर्नुपर्छ भन्ने हाम्रो आग्रह अहिले पनि छ।
कांग्रेसका अर्का सांसद डिला सङ्ग्रौलाले प्रधानमन्त्रीसँग प्रश्न गर्ने अधिकार लत्याएको भन्दै सभामुख महराप्रति असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले संसद विपक्ष भएको उल्लेख गर्दै आफूहरू प्रधानमन्त्रीसँग प्रश्न गर्न पाउनुपर्ने व्यवस्था स्थापित गराउन लागि पर्ने अडान पनि राख्नुभयो।
सम्माननीय प्रधानमन्त्रीले सार्वजनिक महत्त्वको विषयमा सार्वजनिक वक्तव्य दिएपछि नेपाली कांग्रेसले केही जिज्ञासाहरू उहाँको वक्तव्य सम्बन्धी राख्न पाउनुपर्छ भनेर हामीले बार बार आग्रह गऱ्यौँ। सभामुखले यसलाई लत्याउनु भयो, संसद पनि अवरुद्ध भयो। भोलि फेरि संसद फेरि कल गरिएछ। आज हामी संसद दलको बैठक बसेर तयारी गर्दैछौँ। सशक्त रूपमा जुन हामीले प्रधानमन्त्रीले दिएको वक्तव्य छ त्यसबारेमा आफ्ना जिज्ञासा, आफ्नो भूमिका निभाउँछौँ।
आइतबार प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री ओलीको वक्तव्यपछि प्रश्न गर्न नदिएपछि प्रतिनिधि सभा बैठक बुधबार भोलिसम्मका लागि स्थगित गरिएको छ। कांग्रेसले भने प्रधानमन्त्रीसँग प्रश्न गर्न नदिएर सभामुख महराले संसदीय मूल्य मान्यताको समेत अपहेलना गरेको आरोप लगाउँदै आएको छ।
संसदले एउटा संसदीय मर्यादा मूल्य मान्यता प्रक्रिया।